Welcome to the vlog.
मेरो चाहिँ लगभग 9 दिन भयो है, दिमाग खराब भइरहेको। दिमाग खराब गर्ने मान्छेहरू पनि अब यही त हो नि, यहाँको गभर्मेन्ट, यहाँको यो ट्राफिक पुलिस अनि मेरो क्रस, यिनीहरूले दिमागै खराब मान्छ। अनि त्यही हो। अब मैले चाहिँ के भन्नु भन्दा चाहिँ अब म चाहिँ अब अहिलेको लागि चाहिँ अब इन्ड्राइभर होइन, इन्ड्राइभ गर्ने हिँडेको। म इन्ड्राइभको लागि चाहिँ उता के भन्छ अरे लेक साइडतिर बस्छु होइन, अब त्यतै जान्छु अहिले चाहिँ। यो चाहिँ बागलुङ बस हो। बस पनि कस्ता छ कि यसको यहाँको त व्यवस्था व्यवस्था केही छैन होइन। कहिले कहिले हुने के हुने थाहै छैन। यो चाहिँ बागलुङ खाइ हो। इन्ड्राइभले पनि भेटा हानेछ होइन, अनि बसले त भन्ने गरेन। यो पुल बनाउनु लाग्यो नि लगभग कति वर्ष भयो यार, 7-8 वर्षै भयो होला। खै अहिलेसम्म यस्तै छ। त्यही भएर चाहिँ यस्तो चाहिँ लाज पनि लाग्न क्या। यो कुन स्कुल बस हो यो? यो तोरी सालेबालमा छ, यहाँ आएर सालेबाल चाहिँ केटा मान्छे होला नि यार, यस्तो राइड हान्छ केटा मान्छेले पनि होइन, चलाउनै नजाने जस्तो के हो केटी जस्तो के, कि त पहिले उतैबाट सालेबाले पनि हुन्छ चल्छ नि। रिस उठ्छ मलाई त। यो बाटो अलिक साङ्ग्रो छ क्या, यसलाई वान वे मात्र बनाउनु पर्ने, उताबाट नि आउँछ। यो कत्रो फाल्टु हो यो। आज चाहिँ मौसम हल्का चिसो चिसो छ, हिजो आज चिसो चिसो थियो, अहिलेसम्म चाहिँ बिहान बिहान चाहिँ दिउँसो चाहिँ जो गर्मी हुन्छ भनौँ न। अहिले चाहिँ यो हल्का टाइम भएन यस्तो भ्लग गर्छु भनेर। अनि आजको चाहिँ दिनभरिको भ्लगमा के कस्तो हुन्छ, के कति राइड लाग्छ होइन, त्यो चाहिँ सबै। मलाई फेरि आजकल फेरि खासै राइडै लागेको छैन के, यो 8-9 दिन भयो होइन, न कमाइ भएन न राइड नखा, दिमाग खराब मात्र होइन। अब त्यही त हो, जिन्दगी कहिले कहिले खुसी कहिले दुखी भन्ने हुन्छ होइन, सधैँ खुसी हुन पनि मिलेन। अनि मैले माइक चाहिँ यहाँ माथि राखेको थिएँ अरे, कस्तो आयो भोइस है, अब खै माइक गायब भयो क्या हो, ए यहीँ तल तल रहेछ। कस्तो आयो भोइस, अस्ति माइक किन गरेको, अब साउन्ड पोल्युसन नोइज पोल्युसनले गर्दा अलिअलि है। बुझेछ होला नि आशा, तर हावाले चाहिँ हानिरहेको छ, हावाको साउन्ड पनि आइरहेको छ। यहाँको मेयरको हो यो, कहिले कुरे कहिले खानेछ कुरेछ खानेछ कुरेछ, एकचोटि गर्ने अनि काम गरे जस्तो गरेछ। यो यहाँको मेयर चेन्ज भयो भने कहिले सुन्न पाउने हो? सुन्न पाइन्छ पाइन्न यहाँको मेयर चेन्ज भएको? लोद्दर मेयर छ क्या यहाँको, त्यही भएर राम्रो मेयर भएको त आफै मुखबाट तारिफ आइहाल्थ्यो नि त होइन। ल अब यहीँ यो बस्ने है, चिया सिया खाऊँ अनि
How will I mic ma hanyo, air problem. Passenger ve paxi bolna pani ihina ha ha ha.
125 हो यार। पाँच छैन? पाँच
500 छैन है।
124 छ, ठिक छ। अब यो राइट मिस हान्दैन है। यस्तो जाम भयो होइन, अब कता निकाल्ने हो त स्कुटर अब है। अनि प्यासेन्जर बसेपछि त बोल्नै पनि नआउने के यार, आएको छ ठिस लाग्ने। अब यत्रो बस आयो, के हो यार, डरै लाग्ने यार। यो सिस्टम गतिलो नभएपछि है चलाउनै डर मान्ने भयो। अब यस्तो धुलो अहिले यो छैन नि त, पानी परेको छैन नि त, त्यही भएर अलिक प्यासेन्जर भएको ठाउँमा पनि बोल्न पनि अलिअलि अड लाग्यो कि। तर पछि पानी परेको ढुक्क। मसँग चाहिँ अहिले चाहिँ एउटा मात्र फोन छ होइन, अनि त्यहीँबाट भिडियो त्यहीँबाट इन्ड्राइभ गर्छु मैले चाहिँ। सबले त्यही च्यापाइले खान्छ हो, बाटो काट्न गाह्रो भएर हो क्या हो। ल हाल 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 हाल, यस्तो धुलो है, यता आउनै मन लाग्दैन क्या। सबै फोहोर हुन्छ, प्यान्ट फोहोर हुन्छ, ज्याकेट फोहोर हुन्छ, भित्र फोहोर हुन्छ, मोबाइलको वालपेपर होइन स्क्रिन फोहोर हुन्छ, धुलै धुलो टाँसिन्छ होइन। यो सरकारलाई के भन्ने हो, जति गाली गरे पनि सहेर बसेको मासला केटी। यत्रो गाली गर्ने भए त जसले पनि छोडिदिन्थ्यो होला कि। बिचरा अहिले शिक्षकलाई उहाँ पिटेछ फेरि पुलिसहरूले फेरि। कस्तो रहेछ यो केटी ओली त है, अब शिक्षक पनि रोडमा, डक्टरहरू पनि रोडमा, अब स्टुडेन्टहरू पनि रोडमा, सबै रोडमा आउनु लाग्यो भने त अब लास्टमा पुलिस पनि रोडमै आउनुपर्छ। अनि केपी ओली त सकिन्छ त त्यो त स्योर हो। अब 2-3 महिना लगातार आन्दोलन भयो भने त सक्यो त केपी ओली त। त्यसपछि अनि बल्ल देश विकास हुन्छ। त्यसपछि अनि यो देश विकास हुनको लागि कति 5 वर्षमै हुन्छ है विकास के गर्ने हो भने। मै आइदिएँ भने पनि मैले 5 वर्षमा त यो विकासै गरिदिन्छु होला क्या। बोल्न सजिलो छ है, तर गर्न पनि सजिलो छ होइन, तर उनीहरूले नगरेर पैसा लिने भएर मात्र हो। कतिलाई लाग्छ कि मेरो आवाज पनि बाहिर गएको होला, तर यस्तो बिजी रोडमा चाहिँ जानु होला बाहिर चाहिँ अब चाहिँ यस्तो सिस्टम यहाँ होइन। डेभलपमेन्टको डी पनि थाहा छैन कि के भन्ने अब। अयो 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 यस्तो छ, कतिलाई के हो कसो हो, लाइट त बोल्यो हिँड्दै हिँड्दैन नि अब, किनकि हिँड्न त हिँड्थ्यो होला फटाफट, तर सिस्टम गतिलो नभएर चाहिँ अब यताबाट लाइट बल्यो पनि उताबाट त आइदिरहेको हुन्छ नि त। अब यो कप्सहरूले पनि है चिट काट्छ, चिट त्यहाँ कसो चिट काट्दैछ होइन, चिट काट्छ काट्छ काट्छ, अनि एउटा आफ्नो साथीलाई हेर्छ अनि आँखा झिम्काउँछ। के अरे कुन थियो चापागाई, एउटा चापागाई भन्ने एउटा कास्ट भएको एउटा छ कि ट्राफिक छ। अस्ति चाहिँ म यहीँ ट्राफिक जाममा परिरहेको थिएँ, लाइनमा परिरहेको थिएँ, अनि उता त्यो एउटा जो रङसाईबाट आएको मान्छे चाहिँ चिट काट्यो। चिट काटिसकेपछि त आफ्नो साथीलाई हेर्दै आँखा झिम्काउँछ क्या अरे, मेरो त पारा तात्तिलागेको। त्यो दिन मैले भिडियो गरेको भए त्यसको हजुरले तलतिर स्कुल भन्नुभयो होइन? ल फर्काइदिइरहेको यहाँबाट। कताबाट अलि औरा रहेछ त। यसलाई जाममा लाइन चलाउनु पर्छ तपाईँहरूले।
ओ भातुरी आतुरी के हो के हो?
म त निकै हो, हामी आफ्नै लेनमा हिँड्दा पनि गाह्रो हुने भयो।
ल ल
ल हेर यो पागल लास्टमा जाने त्यो सिधै हो कि तल हो? सिधै रहेछ त। हो त
अनि जान आतुरी भयो कि यताबाट?
यति गल्ली। ल दुई राइड भयो, एउटा चाहिँ त्यहाँ एकजना दाइ चाहिँ त्यहाँ भेट हुनुभयो कि ठ्याक्क फेराइरहेको थियो, अनि चेक गर्नु लागेको त, अनि ठ्याक्क पठाऊ हो भन्नुभयो, अनि हो भन्थ्यो, अनि ल्याएर आइदिएँ यतातिर। यस्तो यस्तो पऱ्यो भने मजा हुन्छ।
तेल हालौँ होइन, तेल पनि छैन। कता जाने हो यो? यो सुर्ती विवाह। कसैको विवाह परिरह, कसैको बोल्दा बोल्दा ब्रेकअप भइरहेछ, के हो के हो। त्यो ब्रेकअप हुने चाहिँ मेरो है। केटा मान्छे हो नि हजुर, गाह्रो छ, गाह्रो छ। केटीहरूलाई त जसले नै माया गर्छ, केटा मान्छेलाई माया गर्दैन अब को त। हामीलाई माया गर्ने हामीको आफ्नै आमाले मात्र हो। हरेक स्टेपमा चाहिँ यस आमाले चाहिँ सपोर्ट र साथ दिइरहेको हुन्छ क्या। हामी अरू कसैले दिन्न क्या। अरू भनेको त अब खुट्टा तान्ने मान्छेहरू मात्र हुन्छ अरू भनेको त। जति यस्तो यस्तो कुरा गऱ्यो भने झन् कस्तो हुन्छ, मन भारी नै हुन्छ क्या यस्तो कुरा गऱ्यो भने। अब गएर यो तेल सुल पनि हालियो होइन। अब फेरि अर्कै ठाउँमा जाउँ, इन्ट्राइभ हेरौँ, बसौँ, त्यही हो। अब हङकङमा बस्न पनि झ्याउ लाग्छ होइन, नबुझाउने ठाउँमा आउनु पनि। अब जता गए पनि यता यो फर्किने, त्यतातिर यो फर्किने होइन। अब गाह्रो छ नि हजुर, गाह्रो छ। फेरि दिदीले त मलाई त चर्को बाटो, मेन डिरेक्सन एरियाको बाटो, यहाँको मेयर काम छैन हो, काम छैन। डेभलपमेन्टको नाममा ध्वस्तै बनाएको छ होइन। लुसी चाहिँ 22A मा छिन् रे, आज ऊ त चाइनिजै होला सायद। Hello Lucy.
I just have
Name 7062. Yeah, maybe. Yeah.
I just have 65. I don't have coin. Is that okay?
65?
Yeah.
Okay, no problem.
And I think I'm in Nepal for 3 weeks, and I haven't seen the coins. Yeah, that have?
Nepal, there is no value of coin. No value.
Okay. And the five is your small, most small money.
Yeah, money start from 5 rupee here.
Oh,
सिबिसी store थियो अनि अब यस्तो छ यहाँ, यो गाईलाई कसले हटाउने, गोरुलाई कसले हटाउने। Okay.
thank you. Very fast.
Okay, have a good day.
Bye.
Bye.
यस्तै हो, यस्तै हो। अलिअलि यो होल्डरले चाहिँ यो लेक साइड हो है, लेक साइडलाई अझै व्यवस्था राम्रो गर्ने भएको भए राम्रो थियो। यता यो पार्किङहरू यो कामै छैन होइन। अब त्यहाँ जे पायो त्यही रोक देख, यता रोक देख होइन। अब के हो के हो यहाँको यस्तो बोर लाग्छ नि होइन। अब यस्तो टुरिज्म एरियालाई पनि व्यवस्था गर्न सकेको छैन नेपाल सरकारले, के भन्ने सकिन्छ नि यार गर्ने हो भने त यार। यो पार्किङ सबै यहाँ गरेर काम छैन, जाम मात्र होइन। ल हेर अब यो लेन वान वे लेन हो, अब यो गाडी अब आधी बाटोमा हिँड्दैछ, भन्नाले आफ्नो लेन काटेर अर्काको लेनमा हिँड्दैछ यता पार्किङले गर्दा चाहिँ। यो पल्सर यताको पार्किङ चाहिँ हटाउनु पर्ने जस्तो लाग्यो मलाई चाहिँ। पार्किङ बनाउनु त त्यहाँ तल छ त, त्यहाँनिर धेरै ठाउँहरू छ पार्किङको लागि होइन, चौरै चौर छ होइन। तर पार्किङ स्थल त्यहाँ बनाउने भन्ने सोचै छैन मुलाहरूको, अनि कहाँबाट हुन्छ। भएको यो जाले रुमाल सिस्टमै जे पायो त्यही हो, जहाँ पनि त्यही हो, जे मन लाग्यो त्यही गरे। यिनीहरूको सिस्टम कसैले बुझ्दैन, न जनताले बुझ्छ न यिनीहरू आफैले बुझ्छ होइन। के छ के छ, ठिक छ ठिक छ। Alright, alright, alright. फेरि राइड हेर्ने बस्ने त हो नि अब होइन। 26 स्ट्रिट नम्बर 26 बीबाट चाहिँ अहिले राइड लाग्यो होइन। राइड चाहिँ यहाँबाट चाहिँ खरसाङसम्मको हो। माथितिरको राइड लाग्यो, अब घर पनि माथि नै हो, माथितिर एकछिन बस्नु पऱ्यो। कता हो 26, यही होला सायद। एकछिन फोन गरौँ एकचोटि एकलट। यो खरसाङको राइडको चाहिँ है, उहाँ चाहिँ कस्तो भन्दा चाहिँ मैले उहाँलाई पिकअप गरेदेखि नै रुँदै आउनुभएको थियो क्या। अनि बाटोमा के भयो भनेर सोधेको भन्यो भन्नु होइन। अनि उहाँलाई चाहिँ मैले घरमा ड्रप गरिसकेपछि चाहिँ उहाँको फादरको चाहिँ डेथ भएको रहेछ क्या। मलाई पनि रमाइलो लागेन होइन। अब उहाँले गर्नुभयो, अब त्यस्तै हो, अब जन्मिएपछि मर्नुपर्छ भन्ने कुरो सबैलाई थाहा होइन। अब म पो के हो के भन्नु, म अहिले म आफैलाई हो, उहाँले आफ्नो पीडाहरू लुकाउन खोज्नुभयो है, भन्नु भएन, तर पछि घरमा सोधेको यस्तो भयो भन्नुभएको थियो। अब के भन्नु नि के भन्नु भयो मलाई त।
अब म चाहिँ उहाँलाई गरेर होइन, अब उहाँको बुवाको आत्माले चाहिँ शान्ति पाओस्, त्यही नै हो हामीले भन्ने भनेको। अब हामी पनि अब कुन दिन कहाँ के भन्छ, कसरी कुन दिन हाम्रो पनि डेट भयो भन्ने पनि थाहा हुँदैन है। तर कस्तो हुन्छ भन्दा चाहिँ प्रायः जसो उसमा चाहिँ होइन, अब बाँचुन्जेल कदर गर्दैनन् होइन, अनि मरेपछि अब रोएर उस गरेर त्यो कामै छैन के हुन पनि। अब उहाँको विषय त छुट्टै होला हुन त, तर मैले देखेअनुसार बाँचुन्जेल कदर पनि गर्दैन होइन, मरेपछि बल्ल कदर हुने गर्छ मान्छेहरूको। अनि कस्तो भन्दा चाहिँ अब कदर पनि त्यही हो कि त्यो 10 13 दिन त्यो नुन बारेर के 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 सरत्य सरत्य के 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 गरेर चाहिँ सम्झिनु, त्यसपछि फेरि त्यही आफ्नै हो कि त्यसपछि अब बिर्सिन्छन् मान्छेहरूले त्यति 13 दिनसम्म मात्र सम्झिने भनेको त्यसपछि सबै बिर्सिन्छन् क्या। अब त्यस्तै छ जिन्दगी होइन। अब मलाई त केही भन्न पनि आएन अहिले चाहिँ। अब म चाहिँ अब घर जान्छु, अनि घरमा आएर यसो राइड छु, त्यसपछि फेरि ब्याक टु है। रेस्ट इन पिस उहाँको बुवालाई चाहिँ। चाहिँ पनि उहाँ चाहिँ मसँग चाहिँ तिन चारचोटि नै मसँग मलाई चिनेर चाहिँ इन्भाइट एक्सेप्ट गर्नुभएको थियो उहाँले चाहिँ। अब यस्तो भयो भन्ने कुरा मलाई पनि थाहा भएन, ठिकै छ। अब सबै अब उहाँको फ्यामिली सबै स्ट्रङ हुन् होइन। अब त्यही नै हो, के भन्ने र अब हामीले भनेर पनि केही हुनु पनि होइन, केही गर्न पनि सकिन्न होइन। जन्मेपछि मर्नुपर्छ भन्ने कुरो सबै थाहा छ। अब आफू स्ट्रङ हुने हो अब। तर एउटा कुरा चाहिँ मान्छे चाहिँ एकदम सेल्फिस भइरहेको क्या, बाँचुन्जेलमा कदर गर्छ, न रेस्पेक्ट गर्छ, न इज्जत गर्छ। मरेपछि इज्जत गरेर के काम, मरेपछि माया गरेर के काम। अहिले चाहिँ सारङकोटको राइड पऱ्यो। सारङकोटदेखि सारङकोट जाने बाटोदेखि गएर मियापाटनको राइड पऱ्यो अहिले चाहिँ। अब एएनडी हस्पिटल भन्ने ठाउँमा है। हजुर हजुर, मियापाटन जाने होइन? बस्नु।
The wolf, she cries at night. A breath and born in the black wind where the shadows lie. Deep inside despair, our hearts grow fierce, our minds aware. We carry on, oh, we carry on, carry on. We carry on, oh, we carry on, we carry on.
Hold me close till I get up. Time is barely on our side. I don't wanna waste what's left. The storms we chase are leading us, and love is all we'll ever trust. Yeah, no, I don't wanna waste what's left. And on we'll go, through the wastelands, through the highways, till my shadow turns to sun rays. And on we'll go, through the wastelands, through the highways, and on. On we'll go. Finding life along the way, melodies we haven't played. No, I don't want no rest. Echoing around these walls, fighting to create a song. I don't wanna miss a beat. And on we'll go, through the wastelands, through the highways, till my shadow turns to sun rays. And on we'll go, through the wastelands, through the highways, and on. And we'll grow in number, fueled by them to see the horizon, turn us to thousands. And we'll grow in number, fueled by them to see the horizon, turn us to thousands. And on we'll go, through the wastelands, through the highways, till my shadow turns to sun rays. And on we'll go, through the wastelands.
कप्सहरूले चेकिङ गर्दै थियो कि त्यहाँ तल। त्यो कन्टेन्ट त मिस गर्नु भएन फेरि। अब कन्टेन्ट भनेको ती अहिलेको लागि तिनीहरू नै हो कन्टेन्ट होइन। अरू सबै ठिक छ होइन, अब यतातिर त अब ठिकै छ, कन्टेन्ट त मिस गर्नु भएन। तिनीहरूलाई पनि भाइरल हुन मन लाग्यो फेरि, हुन्छ नि त। अस्ति मलाई एउटाले तपाईँ भ्लगर होइन, मलाई भाइरल गरिदिनु पऱ्यो भन्दै थियो है। अब कुन चाहिँ भाइरल हुन्छ के हुन्छ हेरौँ है अब है। कन्टेन्ट त मिस गर्नु भएन नि त होइन। मैले चाहिँ यहाँ भर्खरै एउटा प्यासेन्जरलाई चाहिँ छोड्न आएको थिएँ, अनि आउने बेला त्यो चेकिङ भएको देखेँ। अनि देखेपछि अब छोडेर आउनेहरूलाई त अब चेकिङ त गर्छ होला नि त। गऱ्यो भने ठिकै छ, गरेन भने पनि ठिकै छ। भिडियो त भएछ होला सायद, भिडियो भयो भने ठिक छ होला नि, त्यो त कन्टेन्टै जान्छ त्यो। बाटो यस्तो छ है। हुन त त्यहाँबाट बस्छ होला 1 घन्टा 1.5 घन्टा त्यो चेकिङ गरेर, किनकि खोल्टी त भर्नु पऱ्यो होइन। यतातिर यस्तो खाल्टै खाल्टो छ होइन। के भन्ने अब, हो त्यो यता नि खाल्टो छ है, खाल्टो बाटोमा डेन्जर धेरै खाल्टै खाल्टो छ क्या। तर कस्तो भन्दा चाहिँ यिनीहरू त्यही ठाउँमा चेकिङ बस्छ होइन, खाल्टोहरू पनि हुन्छ होइन, तर यिनीहरूले देख्दैन त्यो खाल्टोहरू। तर लाइसेन्स नभएको मान्छेहरू आउँछ, त्यहाँ चाहिँ देख्छ, अनि त्यहाँले चिट काट्छ। चिट काटेको पैसाले होइन यति विकास गर्ने के चाहिँ हुन्छ तिनीहरूलाई भनेको क्या। विकास गर्न सकिन्न र सकिन्छ नि। यहाँ यत्रो खाल्टो छ होइन, यिनीहरू प्रायः जसो बस्ने चेकिङ भनेको यतै हो क्या है, तिनीहरू चेकिङ बस्छ यतातिर। तर खै त गएछन् कि क्या हो, यहाँ छ नि कन्टेन्ट। अब खाल्टोहरू छ यतातिर, यस्तो यस्तोहरू छ होइन, तर यिनीहरूले यो देख्दैन फेरि। लाइसेन्स नभएकोहरूमा देख्छ यिनीहरूले फेरि, खतरा हो नि यिनीहरू मान्छे भनेको। मलाई त चेक गरेन अहिले चाहिँ, यहाँ कसको चिट काट्दै हो। अहिले चाहिँ यिनीहरू बिजी भएर, चिट काट्न बिजी भएर चाहिँ चेक गरेन अहिले चाहिँ मेरो। डेभलपमेन्ट गरेर हो यार, चिट काटेको सदुपयोग हामीलाई सुविधा त दियाउन यार, चिट काटेर यार होइन। त्यही हो भन्नु भने यो ट्राफिक पुलिसहरू सबैले सुन्नुपर्छ यो कुरा चाहिँ। उनीहरूको सबै ट्राफिक पुलिसहरूको कानमा पुगेपछि यो भिडियो यिनीहरूले देखोस्, बालै फरार जेसुकै होस्